साथीहरु, तपाईहरुको बीचमा आज फेरि म नयाँ भिडियो लिएर उपस्थित भइहालेका छु। साथीहरु, तपाईहरुको स्वागत छ मेरो युट्युब च्यानल एके टेकी नेपालमा। साथीहरु, तपाईहरुको आज म सिकाउन गइरहेको छु कि तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा टिकटक आइडी बनाइसकेपछि टिकटक आइडीलाई कसरी डिलिट गर्ने। यदि तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा टिकटक आइडी बनाइसकेपछि टिकटक आइडीलाई डिलिट गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला, किनभने आज म तपाईहरुको सिकाउन गइरहेको छु टिकटक आइडीलाई कसरी डिलिट गर्ने। यदि तपाईहरुले पनि आफ्नो मोबाइल फोनबाट टिकटक आइडी बनाइसकेपछि टिकटक आइडीलाई डिलिट गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। ल साथीहरु, अब लागौँ भिडियोतर्फ। साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा रहेको टिकटक आइडीलाई डिलिट गर्नको लागि के गर्नुहोला, सबैभन्दा पहिला तपाईहरुले आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनलाई ओपन गर्नुहोला। टिकटक आइडीलाई डिलिट गर्नको लागि टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु, तपाईहरुको सामने पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले आफ्नो टिकटक आइडीलाई डिलिट गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले यता हेर्न सक्नुहुन्छ आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सन, यता आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। तल आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सामने पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले यताबाट आफ्नो टिकटक आइडीको प्रोफाइल हेर्न सक्नुहुनेछ। अब साथीहरु तपाईहरुले आफ्नो यो टिकटक आइडीको प्रोफाइललाई डिलिट गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले यता हेर्न सक्नुहुन्छ एरोको अप्सन छ नि, यता एरोको अप्सनमा क्लिक गर्नुहोला। माथि एरोको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सामने पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले आफ्नो टिकटक आइडीलाई डिलिट गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले यता हेर्न सक्नुहुन्छ सेटिङको अप्सन छ नि, यता सेटिङको अप्सनमा क्लिक गर्नुहोला। माथि सेटिङको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सामने पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले यताबाट हेर्न सक्नुहुन्छ आफ्नो टिकटक आइडीको सेटिङहरू। साथीहरु तपाईहरुले आफ्नो टिकटक आइडीलाई डिलिट गर्नको लागि के गर्नुहोला, यता एकाउन्ट भनेको अप्सन छ नि, यता एकाउन्ट भनेको अप्सनमा क्लिक गर्नुहोला। एकाउन्ट भनेको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सामने पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले आफ्नो टिकटक आइडीलाई डिलिट गर्नको लागि के गर्नुहोला, यता डिलिट एकाउन्ट भनेको अप्सन छ नि, यता डिलिट एकाउन्ट भनेको अप्सनमा क्लिक गर्नुहोला। तल डिलिट एकाउन्ट भनेको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु तपाईहरुको सामने पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले आफ्नो टिकटक आइडीलाई पर्मानेन्टली डिलिट गर्नको लागि चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, पर्मानेन्टली आफ्नो टिकटक आइडीलाई डिलिट गर्नको लागि साथीहरु तपाईहरुले यता यो तलको अप्सनमा क्लिक गर्नुहोला। पर्मानेन्टली आफ्नो टिकटक आइडीलाई डिलिट गर्नको लागि तलको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि उता फेरि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु तपाईहरुको सामने पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले आफ्नो टिकटक आइडीलाई किन डिलिट गर्नको लागि चाहनुहुन्छ त्यो यता सोधेको छ। तपाईहरुले आफ्नो टिकटक आइडीलाई किन डिलिट गर्नको लागि चाहनुहुन्छ त्यो एउटा यताबाट अप्सन चुज गरिलिनु होला। म पनि एउटा अप्सन चुज गरिरहेको छु, तपाईहरुले पनि यता कुनै एउटा अप्सन चुज गरिलिनु होला। यदि तपाईहरुले कुनै अप्सनलाई चुज गर्नको लागि चाहनु हुँदैन भने तपाईहरुले के गर्नुहोला, यता स्किपको अप्सन छ नि, यता स्किपको अप्सनमा क्लिक गर्नुहोला। कुनै पनि अप्सनलाई चुज गर्नको लागि चाहनु हुँदैन भने म चाहिँ तपाईहरुको आफ्नो एउटा अप्सन चुज गरेर हेराइदिइरहेको छु। म यो अप्सन चुज गर्न गइरहेको छु। साथीहरु तपाईहरुले पनि एउटा यताबाट अप्सन कुनै चुज गरिलिनु होला। चुज गरिसकेपछि अब साथीहरु तपाईहरुले के गर्नुहोला, यता तल कन्टिन्यूको अप्सन छ नि, यता कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला। कन्टिन्यूको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले आफ्नो टिकटक आइडीबाट कुनै डाटाहरू लोड गर्नको लागि चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, यता डाउनलोडको अप्सन छ नि, यता डाउनलोडको अप्सनमा क्लिक गरेर अनि तपाईहरुले आफ्नो टिकटक आइडीबाट कुनै पनि डाटाहरूलाई डाउनलोड गर्न सक्नुहुनेछ। डाउनलोड गरिसकेपछि अब साथीहरु तपाईहरुले के गर्नुहोला, यता यो अप्सनमा क्लिक गर्नुहोला। यो अप्सनमा क्लिक गरिसकेपछि अब साथीहरु तपाईहरुले के गरी यता चाहिँ कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला। तल कन्टिन्यूको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सामने पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले फेरि चाहिँ यता कन्टिन्यू गरिदिनु होला। कन्टिन्यू गरिसकेपछि साथीहरु तपाईहरुको सामने पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले आफ्नो टिकटक आइडी जुन जिमेल आइडीबाट अथवा जुन मोबाइल नम्बरबाट बनाउनुहुन्छ नि, त्यो जिमेल आइडी अथवा मोबाइल नम्बरमा एउटा भेरिफिकेसन कोड जान्छ, त्यो भेरिफिकेसन कोडलाई यता तपाईहरुले दिनुहोला। साथीहरु म चाहिँ आफ्नो यता भेरिफिकेसन कोड दिइरहेको छु। साथीहरु तपाईहरुले पनि आफ्नो भेरिफिकेसन कोडलाई यता दिनुहोला। मेरो भेरिफिकेसन कोड रहेको छ 5864।
94 रहेको छ। साथीहरू, तपाईहरुले पनि आफ्नो भेरिफिकेसन कोडलाई यता दिनुहोला। दिइसकेपछि अब साथीहरू तपाईहरुले के गर्नुहोला, यता डिलिट एकाउन्टको अप्सन छ नि, यता डिलिट एकाउन्टको अप्सनमा क्लिक गर्नुहोला। यदि तपाईहरुले आफ्नो यता डिलिट एकाउन्टको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको पनि टिकटक आइडी डिलिट भइहाल्छ। साथीहरू, म चाहिँ आफ्नो यता डिलिट एकाउन्टको अप्सनमा क्लिक गरेर हेराइदिइरहेको छु। डिलिट एकाउन्टको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरू तपाईहरुको सानो पनि दुईवटा अप्सन आइहाल्छ। एउटा आइहाल्छ डिलिट भन्ने अप्सन अनि एउटा आइहाल्छ क्यान्सल भन्ने अप्सन। साथीहरू, तपाईहरुले आफ्नो टिकटक आइडीलाई डिलिट गर्नको लागि चाहनुहुन्छ भने साथीहरू तपाईहरुले के गर्नुहोला, आफ्नो टिकटक आइडीलाई डिलिट गर्नको साथीहरू तपाईहरुले यता हेर्न सक्नुहुन्छ डिलिट भन्ने अप्सन छ नि, यता डिलिट भन्ने अप्सनमा क्लिक गर्नुहोला आफ्नो टिकटक आइडीलाई डिलिट गर्नको लागि। साथीहरू, म चाहिँ आफ्नो टिकटक आइडीलाई डिलिट गरिदिनँ। साथीहरू, तपाईहरुले यदि आफ्नो टिकटक आइडीलाई डिलिट गर्नको लागि चाहनुहुन्छ भने साथीहरू तपाईहरुले के गर्नको लागि यता डिलिट भन्ने अप्सनमा क्लिक गरिदिनु होला। यदि साथीहरू तपाईहरुले पनि यता डिलिट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको पनि टिकटक आइडी डिलिट भइहाल्छ। टिकटक आइडीलाई डिलिट गरिसकेपछि साथीहरू तपाईहरुले के गर्नुहोला, आफ्नो टिकटक आइडीलाई एक महिनाको भित्रमा कुनै पनि मोबाइल फोनमा लगइन नगर्नुहोला। साथीहरू, यदि तपाईहरुले आफ्नो टिकटक आइडीलाई डिलिट गरिसकेपछि कुनै पनि मोबाइल फोनमा यदि एक महिनाको भित्रमा लगइन गरिलिनुहुन्छ भने साथीहरू तपाईहरुको टिकटक आइडी डिलिट हुँदैन। त्यही भएर साथीहरू तपाईहरुले आफ्नो टिकटक आइडीलाई डिलिट गरिसकेपछि एक महिनाको भित्रमा कुनै पनि मोबाइल फोनमा लगइन नगर्नुहोला। साथीहरू, अब म गइरहेको छु यताबाट ब्याक। साथीहरू, तपाईहरुले आफ्नो टिकटक आइडीलाई डिलिट गर्नको लागि चाहनुहुन्छ भने डिलिट गरिलिनुहोला। डिलिट गर्नको लागि चाहनु हुँदैन भने तपाईहरुले पनि यताबाट ब्याक जानुहोला। म पनि यताबाट ब्याक गइरहेको छु। यताबाट अब म गइरहेको छु ब्याक। म अब टिकटक एप्लिकेसनबाट नै ब्याक गइरहेको छु। साथीहरू, टिकटक एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरू मलाई विश्वास छ तपाईहरुले आफ्नो मोबाइल फोनमा रहेको टिकटक आइडीलाई डिलिट गर्नको लागि सिकिसकेको होला। तपाईहरुले आफ्नो मोबाइल फोनमा रहेको टिकटक आइडीलाई डिलिट गर्नको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भने एउटा कमेन्ट गरेर जानुहोला। अनि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला। ल साथीहरू, आजको यति नै थियो। बाई।